अब जो तपाईहरुसँग सम्बन्ध रहेका कति यौनकर्मीहरू चाहिँ अनुमानित यहाँ चाहिँ बाध्यकारी छन्?
अब हाम्रो डाटामा चाहिँ 1000 जना लगभग हुनुहुन्छ होइन। अनि त्यो 1000 जनामा पनि अब अहिले आएर चाहिँ के छ भने सबै रिटायर हुन्छ क्या। हुन त मान्छेले के भन्छ भने यो काम किन गरेको, बुढेसकालमा के गर्छ भनेर भन्छ होइन, हामीलाई क्वेसन गर्नुहुन्छ होइन, हुन्न कन्फिडेन्स नै हुनुहुन्छ। यहाँ संस्थामा नआइपुगेकोहरूले चाहिँ ला त्यो संस्थामा गयो भने हाम्रो यहीँ आउँदा पनि के भन्नुहुन्छ भने त्यो संस्थामा गयो भने हाम्रो नाम खुल्छ, भेदभाव खुल्छ, हाम्रो इज्जत जान्छ, हाम्रो घर परिवारले थाहा पाउँछ, जानु हुँदैन भन्नुहुन्छ। अनि त्यो दिदीबहिनी कहिले आइपुग्नुहुन्छ यो संस्थामा भन्दाखेरि एकदमै उपचार गर्ने अवस्थै हुँदैन होइन। उहाँहरूले अब टेस्ट गर्न जानुहुन्न, त्यतिखेर HIV भएको होला, कसैलाई कसैलाई यौन रोग भएको होला, टेस्ट गर्न जानुहुन्न, उपचारमा जानुहुन्न, आफ्नो स्वास्थ्यहरूमा कुन कुन कुरा चाहिँ टेस्ट गर्नुपर्छ भनेर उहाँहरूले जानकारी पाए पनि लालसाना भेदभावको डरले गर्दा उहाँहरू जानुहुन्न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै धेरै चाहिँ अब धेरैभन्दा धेरै हाम्रो उसमा चाहिँ ब्रेस्टको क्यान्सर र हाम्रो चाहिँ योनिमा क्यान्सर भएको दिदीबहिनीहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ होइन।
जस्तो यो यौन पेसा अपनाइरहने दिदीबहिनीहरूले उचित पारिश्रमिक नपाउनेदेखि लिएर बिचौलियाहरूले चाहिँ बढी फाइदा खाने अथवा बिचौलियाहरूले शोषण गर्ने, होटल मालिकहरूले शोषण गर्ने कुराहरू पनि अघि आयो। जस्तो कति प्रकारको बिचौलियाहरू हुन्छ यो यौन पेसा, यो चाहिँ व्यवसायमा?
अब हामीले काम गरेर यत्रो वर्ष भयो होइन, 2060देखि हामीले काम गर्दाखेरि चाहिँ हामीले सेक्स वर्कर पत्ता लगाएको चाहिँ तिनवटा क्याटेगोरीको छ है। एउटा सेक्स वर्कर भनेको एकदम धनाढ्य परिवारको हुन्छ, अनि उनीहरूको ग्राहक पनि त्यस्तै ठुलो ठुलो धेरै धेरै पैसाहरू कमाउने, ठुलो ठुलो ठाउँमाहरू काम गर्ने, एकदम त्यसको हाई प्रोफाइलको हुन्छ उसको पार्टनरहरू पनि भनौँ न ग्राहकहरू। अनि उहाँहरूसँग त्यति हाम्रो कुरा पनि त्यहाँसम्म पुऱ्याउन सक्दैनौँ, किनभने उहाँहरूको बसाइ पनि एकदम ठुलो होटलमा आनन्दले बसेर टक्क कारमा आउनुहुन्छ, स्कुटीमा आउनुहुन्छ, स्वाट्ट जानुहुन्छ होइन,
भनेपछि भिआइपी, त्यो छुट्टै ग्राहकले नै भिआइपी चाहिँ सर्भिस गर्ने खालको हो।
खालको हुनुहुन्छ होइन। अनि एउटा भनेको चाहिँ प्रत्यक्ष होटलमै बस्नुहुन्छ होइन, होटलमै बस्नुहुन्छ, अनि ती होटलमा आउने ग्राहकहरूसँग काम गर्नुहुन्छ भने अर्को भनेको चाहिँ अब मोबाइल फोनबाट होइन, साथीहरूकोबाट, अब बाटोहरूमा उभिएर गाडीहरू पर्खेर कुरेर बसेकोलाई भेटेको ग्राहकहरूसँग, अनि यो सामाजिक सञ्जालहरूबाट भेटेको साथीहरूसँग चाहिँ काम गरेको हुन्छ। र हामीले चाहिँ दुईवटा वर्गसँग चाहिँ अहिले काम गरेको छौँ, एउटा यो सामाजिक सञ्जालबाट होइन, अनि एउटा चाहिँ प्रत्यक्ष होटलमै बस्ने, अनि त्यहाँबाट चाहिँ त्यो अर्को त्यही त्यो सामाजिक सञ्जाल चलाउनेहरूले चाहिँ रुमहरू लिएर बस्ने होइन, अनि रुम लिएर बस्ने, अनि कतिले चाहिँ अब रुममा पनि पार्टनरहरूलाई ल्याउने, तर कतिले चाहिँ अब यो घरबेटीहरूले पनि दिँदैन नि त, कोठामा मान्छेहरू धेरै ल्याउन दिँदैन, समाजले दिँदैन भनेर। अनि त्यस पछाडि उहाँले चाहिँ रुम ल्याए पनि त्यो रुममा चाहिँ नल्याउने, तर अन्तै लाने, अन्तै बस्ने, अनि कतिले चाहिँ रुमै भाडामा लिएर पनि चलाउने त्यस्तोहरू पनि चाहिँ छ होइन।
त्यस्तो एउटा चाहिँ के भन्छ कल गर्ल्स भन्ने पनि त्यो टाइपको पनि त्यस्तो खालको पेसा अपनाउनेहरू हुन्छ भन्छ। त्यो चाहिँ यो तपाईँहरूसँग कतिको सम्पर्कमा छ कल गर्ल्स?
अब त्यही हो मैले भने सामाजिक सञ्जालबाट आउनेहरू चाहिँ कल गर्ल्स नै हो होइन।
भनेपछि कल
उहाँहरूले चाहिँ अब सामाजिक सञ्जालमा चिनेको हुन्छ, साथीभाइहरूबाट चिनेको हुन्छ होइन,
त्यो चाहिँ सबै कुरो फिक्स होइन, कति लिने कति दिने कहाँ जाने कसरी भन्ने सबै कुरो चाहिँ त्यो कलबाटै अथवा सामाजिक सञ्जालबाटै त्यो चाहिँ डिल हुन्छ अनि फाइनलाइज भएपछि चाहिँ सट्ट जाने हो।
त्यसरी जाने हो होइन। तर मान्छेहरूले क्या अब यो बुझेर पनि के भन्छ, नबुझ्ने समाज छ हाम्रो, बुझेर पनि नबुझ्ने कानुन छ हाम्रो होइन। नेपालको कानुन सबैभन्दा राम्रो छ। अब कति तपाईँहरूले पढ्नु भएको छ, कति पढ्नु भएको छैन, हामीले पनि एक दुईवटा धाराहरू हामीलाई काम लाग्ने कुरा पढ्दा सबैभन्दा टप छ नेपालको कानुन होइन, यसलाई टप भन्छ, तर त्यसलाई कार्यान्वयन नै गर्न दिँदैन क्या। नेपालमा कार्यान्वयन गर्न दिँदैन, कार्यान्वयन गर्यो भने यसरी मान्छेले दुःख पाउँदैन पनि होइन। अब सेक्स वर्कर मान्छेले भन्छ अब के अरे प्रहरीको ठुलो ठुलो उसमा चाहिँ हामी चाहिँ कार्यक्रमहरूमा जाँदा चाहिँ त्यहाँको सरहरूले के भन्नुहुन्छ भने इजी मनी भनिदिनुहुन्छ क्या। तर मलाई चाहिँ इजी मनी लाग्दैन, किनभने त्यहाँ पनि इजी मनी हुँदैन। त्यहाँ आउने ग्राहकलाई खुसी पार्न पर्यो, आइडेन्टिटी लुकाएको हुन्छ, त्यो ग्राहकले मारेर त्यो ग्राहक भाग्यो भनेदेखि त्यो महिलाको पहिचान खोल्दा खोल्दा त्यो इन्डिया पुगिसकेको हुन्छ त्यो अपराधी होइन। अनि त्यो अपराधी इन्डिया पुगिसकेको हुन्छ, कहाँ पुगिसकेको हुन्छ होइन। अनि मान्छेले यो काम किन गरेको होला, यस्तो काम किन गरेको होला, अनि अनेक त्याग दिन्छ, बेस्या भालु यस्तो काम गर्ने फलानु तिलानु, अरू काम पाइनस् र अरू काम छैन र अरू काम दियोस् न त। एउटा बहिनीले, हाम्रो बहिनीले के भन्नु भने काम छोड्छु, म यो काम गर्दिनँ, म काम गर्दिनँ भनेर उहाँले भन्नुभयो। यस्तो राम्री हुनुहुन्छ मान्छे, यति राम्री हुनुहुन्न, काम छोड्छु, मलाई एउटा सिटी सफारी किनिदिनु भन्नुभयो। हामीलाई सिटी सफारी किन्ने क्षमता छैन, हामीले नगरपालिकामा उपमेयर म्यामसँग कुरा राख्दाखेरि हामी विचार गरौँला भन्नुभयो, अनि पटक पटक भेट्न जाँदाखेरि त्यो कुरै वास्ता गर्नु भएन। अनि एकजना हाम्रो म्याम हुनुहुन्थ्यो वाडामा, अहिले वाडामा हुनुहुन्छ, त्यो म्यामसँग पनि कुरा गर्दा त्यति ठुलो सहयोग त गर्दैन होला भनेर भन्नुभयो होइन। उहाँहरूलाई काम अब जस्तै इच्छा लागेको काम त गर्न दिनु पऱ्यो नि त होइन। मेरो छोराले डक्टर बन्छु भन्यो भने मैले पाइलट बन भनेर त बन्दैन नि त, मेरो पढ्दैला पाइलट त पढ्दैला, तर त्यो पाइलटै त नबन्ला नि त। त्यही भएर उहाँले इच्छाको काम त दिन पऱ्यो नि त। उहाँले भनेको छ त पेसा छोड्छु, हामीलाई रोजगार देऊ त भनेको छ त, रोजगार दिनु पऱ्यो नि त। कुन चाहिँ सरकार आएर हामीलाई सोधेको छ तिमीहरूको दिदीबहिनी कति छ, उमेर समूह के छ, धर्महरू के छ, कुन जातको छ, पढाइ कति छ, काम छोड्न चाहन्छन् कि यही काम गर्छन् कि किन यो काम गरिरहेछन् भनेर सोध्दै सोध्नुहुन्न। हामीले त ट्याग लगाएर भए पनि सरकारले गर्ने काम हामीले गरेका छौँ, किनभने यो काम त सरकारले गर्ने हो। आफ्नो स्थानीय सरकार भएपछि स्थानीय सरकारले सबै कुरा हेर्नुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगार, आफ्नो जनताहरूको बारेमा सबै बुझ्नुपर्छ। भोट आएको बेलामा चाहिँ घर घरमा बुझ्न जानुहुन्छ, अरू बेला चाहिँ आएर यहीँ छ महिला सहयोगी समूह बिपी चोकमा कमसेकम आएर हामीलाई सोध्नुपर्छ नि त, यो संस्थाले के काम गर्छ, कति वर्षदेखि काम गरिरहेछ, यसमा किन काम गरिराखेको छ होइन, अनि यहाँ कहाँबाट पैसाहरू ल्याइराख्नु भएको छ, अनि कतिजना दिदीबहिनी छन् भन्नु त पर्यो नि।
भनेपछि यस्तो तपाईँहरूलाई कुनै पनि राज्यको तर्फबाट, स्थानीय सरकारबाट कुनै पनि प्रकारको सोधीखोजी वास्ता व्यस्ता हुँदैन तपाईँहरूलाई। अब भन्नुहोस्, जस्तो अहिलेसम्म नेपालभरि त अब अनगिन्ती धेरै नै हुनुहुन्छ, इटहरीको चाहिँ नि हकमा अथवा जो तपाईँहरूसँग सम्बन्ध रहेका कति यौनकर्मीहरू चाहिँ अनुमानित यहाँ चाहिँ बाध्यकारी छन्?
त्यस्तो केही पनि हुँदैन। अब हाम्रो डाटामा चाहिँ 1000 जना लगभग हुनुहुन्छ होइन। अनि त्यो 1000 जनामा पनि अब अहिले आएर चाहिँ के छ भने सबै रिटायर हुन्छ क्या। हुन त मान्छेले के भन्छ भने यो काम किन गरेको, बुढेसकालमा के गर्छ भनेर भन्छ होइन, हामीलाई क्वेसन गर्नुहुन्छ होइन, तिमीहरूले त्यो कामबाट तिमीहरूले किन यो उनीहरूलाई चाहिँ परिवर्तन गराउँदैन भन्नुहुन्छ। हामीसँग नि स्रोत साधन हुनु पऱ्यो नि, के दिएर परिवर्तन गराउनु होइन। अनि रिटायर भएपछि के गर्छ भन्छ। हुन त एउटा ड्राइभर पनि त 60 वर्षसम्म गाडी चलाउला, 60 वर्षपछि त ऊ पनि रिटायर हुनुपर्छ कि पर्दैन? उसको नि कानले काम नगर्ला, आँखाले काम नगर्ला, उसलाई लाइसेन्समा पनि होला उसको उमेर यति भनेर होइन। त्यस्तै त नि त्यो दिदीबहिनी पनि बुढेसकाल भएपछि अहिले यति धेरै दिदीबहिनीहरू चाहिँ हाम्रो अब सेक्स वर्कर दिदीबहिनीहरू चाहिँ बुढो हुनुभयो होइन। अनि पैसा त नकमाएको होइन, उहाँहरूले पैसा कमाउनु भएको छ, कतिले पैसा कमाएर घर बनाउनु भएको छ होइन, कतिले छोराछोरीलाई देश विदेश पठाउनु भएको छ। तर के छ भनेदेखि उनीहरूको छोराछोरीलाई शिक्षा छैन नि त, सानो हुँदा त्यही आमाले काम गर्यो, आमासँगै लुटुपुटु गर्यो। अब अलिक ठुलो भएपछि अलिक अब दिमाग भएको दिदीबहिनीहरूले छोराछोरीलाई सँगै राख्नु हुँदैन, भोलि मेरो छोराछोरीलाई के होला, अब अप्ठ्यारो होला भनेर बाहिर लगेर पढाउनुहुन्छ होइन,
चाहिँ बालबच्चाको चाहिँ मानसिक असर पर्छ, त्यस कारणले बाहिर पढाउँछ।
पर्छ भनेर बाहिर राखेर पढाउनु भयो। यहाँ काम गर्नेहरूले विराटनगर राखेर पढाउनु भयो, विराटनगरमा काम गर्नेहरूले धरान राखेर पढाउनु भयो होइन। अब बच्चा बच्ची पढ्यो, ठुलो भयो होइन। अब त्यो बच्चालाई चाहिँ के भयो भने तेरो आमा चाहिँ यस्तो काम गरेर तँलाई पढाएको भन्दाखेरि उसले त्यो पढाइलाई चाहिँ गर्व गरेन, आमाको कामलाई चाहिँ धिकार्यो कि ए तँ यस्तो रहेछ, तँ त यसो गरेर पो कमाएको रहेछ, मलाई यसरी पढाएको रहेछ, नपढाएको भए पनि हुन्थ्यो भने उसले त पढायो, उसँग त अब सिप सिकायो होइन, ऊ ठाउँमा पुग्यो, आमा बाउलाई हेरेको छैन होइन। अब कतिको चाहिँ छोराछोरीलाई पढायो, फेरि यस्तो हुँदो रहेछ कि नहुनेलाई चाहिँ अपोजिट हुँदो रहेछ कि नहुनेलाई हुने, हुनेलाई नहुने। अब कतिलाई चाहिँ पढाउन सकेको छैन, उसले चाहिँ मेरो आमाले यति गरेर पनि मलाई त पालेको छ नि होइन, जे भए पनि पालेको छ भन्छ, उसँग नागरिकता पनि छ तर उसँग पैसै छैन। नाम नलिने, किन नाम लिनु
ठिक छ, नाम उहाँको नलिउँ। उहाँ निकै होइन अहिले सामाजिक सङ्घमा छाइरहनु भएको छ, उहाँ एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ। कि जस्तो मेरो छोराछोरीले बुझेन कि यो समाजले त्यो खालको दिशानिर्देश गर्यो होला नि त, कि आमाले आफ्नो लागि मेरो लागि चाहिँ मेरो एउटा चाहिँ नि स्वास्थ्यको लागि, मेरो शिक्षाको लागि, मेरो पालन पोषणको लागि यति हदसम्म चाहिँ गिरेर भए नि काम गर्नुभयो, मेरो आमा चाहिँ प्रति चाहिँ म आभार व्यक्त गर्ने अथवा कृतज्ञता हुने समाज सामाजिक त्यस्तो चलन छैन नि त।
यस्तो क्या। अब हाम्रो समाज चाहिँ के छ भने नि मान्छेले के गर्छ नि अघि बढ्न बढ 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 भन्छ, अनि अघि बढ भनेदेखि चाहिँ पहिला चाहिँ पुस गर्छ, अनि माथि पुग्यो भने चाहिँ त्यसको कमजोरी खोताल्छ क्या होइन। अब त्यही हुन्छ हाम्रो दिदीबहिनीलाई पनि, अब छोराछोरीलाई पढाउँछ अनि पछि गएर चाहिँ आमा बाउको कमजोरी खोताल्न यही समाजले तेरी आमा त यस्तो थिए, यहाँ यसो गरेको थिएँ, उसो गरेको थिएँ, यही घरमा बस्थेँ, त्यही घरमा बस्थेँ भनिदिन्छ, अनि बच्चाहरूलाई त असर पर्छ नि, हो यस्तो गरेको छैन। तर यही कुराहरूमा चाहिँ अब सेक्स वर्करहरूको पनि राइटको कुराहरू अहिले आइराखेको छ होइन। कति कुराहरू चाहिँ हामीले राइटमा पनि मानव अधिकारमा पनि हामीले कुरा उठाएको छौँ। एउटा महिला भएर एउटा सेक्स वर्कर एउटा पेसा के अरे हाम्रो नेपालको कानुनले चाहिँ पेसा छान्नु पाउने चाहिँ अधिकार छ है। अनि सेक्स वर्करलाई पनि एउटा पेसा मानिन्छ, किनभने के भनेको छ भने हाम्रो उसमा चाहिँ कानुनले चाहिँ के बोलेको छ भने कुनै पनि शरीरले अथवा दिमागले चलाएर गर्ने कामलाई चाहिँ काम मान्नुपर्छ भनेको छ होइन। अनि त्यो सेक्स वर्करले पनि त दिमाग चलाउँछ ग्राहक खोज्नको लागि, कति पैसा देला, त्यो मजाने ग्राहक ठिक छ कि छैन, बा मार्ला कि बा जडिया होला कि बा ड्रग युजर होला कि भनेर दिमाग चलाउँछ होइन। त्यस्तै गरेर उहाँहरूले चाहिँ अब शरीर चलाउने भनेको छ नि त हाम्रो समय उसको भाषामा त होइन, संविधानको भाषामा त कुनै पनि शरीर अथवा दिमाग चलाएर गर्ने कामलाई चाहिँ काम मानेको छ नि त श्रमको परिभाषामा।
परिभाषामा, कामको परिभाषामा, श्रमको परिभाषामा।
अनि त्यही भएर हाम्रो दिदीबहिनीहरूले चाहिँ हाम्रो हातले, यो हाम्रो नेपालमा चाहिँ हातले गरेको कामलाई चाहिँ काम मानिन्छ, दिमागले गरेको कामलाई चाहिँ काम मानिन्छ, तर यो योनिले गरेको कामलाई चाहिँ काम मानिँदैन क्या, यसलाई चाहिँ काम मानिँदैन होइन।
यसको के छ? यो त अघि पनि मैले तपाईँलाई भने एउटा सामाजिक परम्परा र चालचलनको कारणले पनि त त्यो एउटा मानसिकता होला नि त मान्छेको।
तर अब यो मानसिकता चाहिँ धेरैजनाले चाहिँ तोडिसक्यो होइन, किनभने अब
के यो मानसिकता चेन्ज नेपालमा भइरहेको छ?
चेन्ज अब एकदमै चेन्ज भइरहेछ। किन चेन्ज भइरहेछ भने अब मान्छेहरू देश विदेश जान्छ होइन, पढ्छ, किताबहरूमा हेर्छ, मोबाइलहरू चलाउँछ, सामाजिक सञ्जालमा हेर्छ, अरू छिमेकी देशको आफ्नो देशको हेर्छ, अनि ओहो यस्तो यो रहेछ। पहिला पहिला त्यो मान्छेहरूले कस्तो नराम्रो ट्याग लगाइन्थ्यो, यिनीहरू यो काम किन गरेकोलाई धिकार्थ्यो, तर अहिले आएर कतिजनाले चाहिँ त्यो सामाजिक सञ्जालमा पनि हेर्नुपर्छ, झगडा परिरहेको हुन्छ। कतिले चाहिँ ए यो काम गर्ने बेस्या भालु यस्तो त्यस्तो भन्छन्, कतिजनाले चाहिँ यो पनि मजबुरी हो, हामी जसरी विदेश आएको छौँ घर परिवार छोडेर हाम्रो मजबुरी हो भने यो पनि एउटा मजबुरी हो, तिमीहरूले किन त्यस्तो भनिरहेको छौ, सपोर्ट पनि गरिरहेको हुन्छ कि।
जस्तो नेपाली समाजमा श्रीमान श्रीमती बीचको विशेष गरी सम्बन्धमा खटपट आउनुको कारण यदि श्रीमती कुनै परपुरुषसँग हाँस बोलचाल गर्यो अथवा सम्बन्ध राख्यो भने अथवा श्रीमानले राख्यो भने त्यति बेला चाहिँ ठुलो खटपट हुन्छ, डिभोर्ससम्म हुने अथवा मारामार हुनेसम्म भइरहेको घटना चाहिँ नेपालमा त्यस्तो भई घटिरहेको छ। किन त्यस्तो हुन्छ? एउटा श्रीमती श्रीमानसँग यौन असन्तुष्टि भयो भने उसले पर स्त्रीसँग सम्बन्ध राख्यो भने त्यहाँबाट त परिवार पारिवारिक सम्बन्धै खत्तम भयो अथवा श्रीमतीले। के लाग्छ यो नेपाली समाजमा यो परिवर्तन हुनुपर्छ अथवा श्रीमान श्रीमती बिचको जुन छ नि असन्तुष्टि त्यो चाहिँ त्यो सहेरै बस्नुपर्छ? के चाहिँ ठिक लाग्छ तपाईँलाई?
यस्तो हो क्या, अब विश्वास हो, सबै कुरा चाहिँ विश्वासमा हुन्छ, बुझ्नुभयो। अब विश्वासले गर्दाखेरि मान्छेले कस्तो ठुलो ठुलो कुराहरूलाई जित्छ, विश्वासले गर्दा कस्तो ठुलो ठुलो कुराहरूलाई हार्छ होइन। अनि दुईजना श्रीमान श्रीमतीमा पनि विश्वास हुनु पर्यो होइन। अब मेरो होइन, मेरो श्रीमती चाहिँ मबाट सन्तुष्टि छैन, उसलाई थाहा हुन्छ नि त, सन्तुष्टि छैन, अर्को पार्टनरसँग जाओस् भन्ने मनसाय हुन पर्यो उसलाई होइन। मेरो श्रीमती अब त्यो अर्कोसँग जानै पनि पर्दैन, त्योसँग चाहिँ नलेज पनि हुन पर्यो। मेरो श्रीमती चाहिँ मसँग सन्तुष्टि छैन, अब यसलाई चाहिँ डक्टर जानु पऱ्यो नि त, डक्टरहरूसँग गएर सोध्न पऱ्यो के कारणले यस्तो भइरहेछ, कारणहरू सोध्न पऱ्यो। अब विभिन्न टोयहरू आएको छ अहिले, त्यो टोयहरू प्रयोग गर्न पऱ्यो होइन। त्यस्तै गरेर श्रीमतीलाई पनि, श्रीमतीको पनि भावना बुझिदिनु पऱ्यो। मान्छेमा नि शिक्षा मात्रै भएर हुँदैन कि चेतना हुनुपर्छ। जो मान्छेमा चेतना छ त्यो मान्छेले मान्छेलाई मान्छे देख्छ, तर जो मान्छे शिक्षित छ भन्छ नि, पढे लेखेको गोरु के भन्छ हाम्रो त्यो गाउँतिर भन्छ क्या, पढे लेखेर पनि गोरु के भन्छ, मलाई आएन त्यो होइन। जो मान्छेसँग शिक्षा मात्रै छ भने त्यो मान्छे जोगी जस्तै हो। जो मान्छेसँग शिक्षा नि छ चेतना नि छ भने त्यो मान्छेले मान्छेलाई, मान्छेको पेसालाई हेर्दैन, मान्छेको पर्सनालिटीलाई हेर्दैन, त्यसले मानवतालाई हेर्छ, मानवता बुझ्छ। मैले देखाएको त त्यही भएर शिक्षा मात्रै होइन, शिक्षा सँगसँगै चेतना पनि हुनु पर्यो।
त्यो भनेपछि एउटा ठिक छ, जाओस् अलिक कुरा, अलिकति हाम्रो कुरा अलिकति आज हामीले विशेष गरी यो यौन शिक्षाको बारेमा, यौन जिज्ञासाको बारेमा हामीले अलिकति कुराकानी गरिरहेका छौँ दर्शकबिन। कतिपय कुराहरू हामीले अदेखा रूपमा थाहा नपाएका कुराहरू अदृश्य रूपमा जुन चाहिँ एकदमै भित्रभित्र चलिरहेको छ। नेपालको कानुनले, नेपालको संविधानले, ऐनले चाहिँ यौन धन्दा गर्न अथवा यौन व्यवसाय गर्नका लागि बन्देज गरे तापनि तर भित्रभित्रै त्यो चाहिँ चलिरहेको छ। वास्तवमा आज खुल्न आएको छ, विमलाजीले भनिरहनु भएको छ। जस्तो यौनकर्मीहरूको एउटा चाहिँ आय स्रोत नै के हो त, उसले आफ्नो शरीर कसैको खुसीको लागि, कसैको इच्छा आकाङ्क्षा पुरा गर्नका लागि सुम्पिनु हो, होइन?
त्यो भन्दा पनि यस्तो हो क्या, सबभन्दा पहिला चाहिँ नि त्यो पेसामा किन गयो, मलाई चाहिँ त्यो लाग्छ कि यहाँको स्थानीय सरकार, यहाँको समाज, नागरिक समाज, बुद्धिजीवीहरूले नि दुर्घटना हुनु दिन हुँदैन क्या। दुर्घटना हुनु अगाडि नै चेतना चाहिँ फैलाउनु पर्छ। त्यो दिदी बहिनी त्यहाँसम्म किन पुग्यो त भनेर राज्यले खै त खोजी गरेको, किन पुग्यो त त्यो शरीर सुम्पिन ऊ किन पुग्यो त, त्यहाँ पुग्नुको पछाडिको कारण लिनु पर्यो नि त। अब कसैको श्रीमानले होइन छोडिदिएको होला, कसैको श्रीमान विदेश गएर उतै बेपत्ता भएको होला, कसैको
बाध्यता छ, राज्यले यो कुरा एकदम ध्यान दिनुपर्छ। कानुन बनाएर मात्रै भएन, कानुन चाहिँ एकदम राम्रो छ, तर कानुनी कुरा र व्यवहारिक कुरा होइन, व्यवहारिक कुरा चाहिँ कति मेल खान्छ, कति मिट हुन्छ भन्ने कुरा पनि राज्यले, सरकारले एकदमै ध्यान दिनुपर्छ।
फलो गर्नु पर्यो क्या कानुनलाई चाहिँ।
तपाईँले भनेको कुरा त्यही हो नि त। र अब जस्तो सुन्नुहोस् है, जस्तो महिलाहरू कुनै पनि एउटा ग्राहकसँग आजको रात बिताउँछ, मानिलिउँ आज उसले एउटा ग्राहकले चाहिँ भने जति नै पैसा तिरेर रात बिताउँछ, फेरि भोलिका दिनमा ती महिलाहरूलाई त्यो ग्राहकले चाहिँ कति पहिले चाहिँ निरन्तर फलो गर्छ कि अथवा सर्टेन चाहिँ एक दिन चाहिँ सम्बन्ध राख्यो सकियो, त्यसरी सीमित रहन्छन्?
अब त्यो भनेको त अब ग्राहक हो होइन, एउटा ग्राहक भनेको त अब एउटा भट्टीमा पनि त एउटा ग्राहक सधैँ पनि आउन सक्छ रक्सी खानलाई, एक दिन आएर कहिले नआउनु पनि सक्छ, त्यो त ग्राहकमा भर पर्छ, उसँग पैसा कति छ त्यो अनुसारले आउने भर पर्ने हो नि।
ए ग्राहकमै भर पर्ने हो। र जसले चाहिँ गर्नु भएको छ, त्यो काम गरिरहनु भएको छ, त्यो कर्मीसँग नि भर पर्छ होला, ग्राहकलाई सन्तुष्ट गराउने, ग्राहकलाई खुसी सेटिस्फ्याक्सन गराउने कुरा पनि त होला नि होइन?
अब त्यो दुईजनामै भर पर्छ के। अब उनीहरूमा दुईजनामा सबै कुरा राम्रो भयो भने भोलि फर्केर नि आउन सक्छ।